एक दिन, हुन त हर साल एक दिन मात्र एक दिन नारी दिवस हुन्छ। हुन त हर साल एक दिन मात्र एक दिन नारी दिवस हुन्छ, तर बाँकी सयौँ दिन नारीहरू जलेर बाँच्न विवश हुन्छ। हुन त हर साल एक दिन मात्र एक दिन नारी दिवस हुन्छ, बाँकी सयौँ दिन नारीहरू जलेर बाँच्न विवश हुन्छ। हुन त सडकदेखि सदनसम्म, हुन त सडकदेखि सदनसम्म सधैँ अधिकारकै बहस हुन्छ, तर जो पीडित नारी हुन्छ नि तिनीहरू सधैँ पीडित हुने विवश हुन्छ। आजको नारी दिवसको सबैजनालाई शुभकामना दिँदै र यस स्टेजमा अतिथि गरिरहनुभएका सम्पूर्ण नेताज्यूहरूलाई मेरो तर्फबाट नमन र आदर व्यक्त गर्दै म चाहिँ आज यहाँ एउटा कविता भन्दा नि हुन्छ, गजल भन्दा नि हुन्छ, जे होस् रचना वाचन गर्न आएकी छु। यो क्रममा मैले हुन त यो पहिला पनि एक ठाउँमा यस्तै सानो कार्यक्रममा वाचन गरिसकेको थिएँ, तर यो चाहिँ मलाई विशेष लाग्ने भएर मैले आज पनि यही कविता गजल यही रचनालाई पुनः वाचन गर्न चाहन्छु। नारी सम्बन्धी नै छ। गाडीको अगाडि महिला सिट हुन्छ, गाडीको अगाडि महिला सिट हुन्छ, यतिले कहाँ नारी सुरक्षित हुन्छ। गाडीको अगाडि महिला सिट हुन्छ, यतिले कहाँ नारी सुरक्षित हुन्छ। अधिकार भनेर मात्रै हुँदैन, अधिकार भनेर मात्रै हुँदैन, सुरक्षा हुनुपर्छ। यहाँ आमाको काखकै बालिका रेप हुन्छ। गाडीको अगाडि महिला सिट हुन्छ, यतिले कहाँ नारी सुरक्षित हुन्छ। अधिकार खोज्नेहरू अब प्रतिकार गरौँ, अधिकार खोज्नेहरू अब प्रतिकार गरौँ, सोचेर कसरी नारीको हित हुन्छ। गाडीको अगाडि महिला सिट हुन्छ, यतिले कहाँ नारी सुरक्षित हुन्छ। सरकार सक्छौ त सिमानामा सुरक्षा देऊ, सरकार सक्छौ त सिमानामा सुरक्षा देऊ, लाखौँ बेचिए सयौँ बलात्कृत हुन्छ। गाडीको अगाडि महिला सिट हुन्छ, यतिले कहाँ नारी सुरक्षित हुन्छ। बेचिने लुटिने मात्रै कहाँ हो र, बेचिने लुटिने मात्रै कहाँ हो र, जिउँदै जलाउँछन् र त पीडित हुन्छ। गाडीको अगाडि महिला सिट हुन्छ, यतिले कहाँ नारी सुरक्षित हुन्छ। जब देशमा निष्पक्ष कानुनको अदालत बन्छ, जब देशमा निष्पक्ष कानुनको अदालत बन्छ, अनि मात्र हक अधिकार सुनिश्चित हुन्छ। गाडीको अगाडि महिला सिट हुन्छ, यतिले कहाँ नारी सुरक्षित हुन्छ। हस्त, धन्यवाद।